तीव्रताका साथ अघि बढिरहेको बेला पार्टी महाधिवेशन आयोजनामा विलम्ब गर्ने, अल्मलिने र पार्टीको नेतृत्व र समितिको बैठक अस्वाभाविक रूपमा लम्ब्याउने, टुङ्गिने समेत अनिश्चित देखिनुले कार्य समितिको मनसाय मङ्सिरभित्र नियमित महाधिवेशन नगर्ने र आफ्नो म्याद थप्नेतर्फ उद्यत देखिन्छ। वर्तमान केन्द्रीय समितिको यस्तो चाल र प्रवृत्ति आपत्तिजनक छ। असोज 31 गते नेपाली काँग्रेसका पूर्व केन्द्रीय सदस्य तथा पूर्व मन्त्री एवं नेपाल विद्यार्थी सङ्घका संस्थापक सदस्य श्रद्धेय नेता ऋषिकेश गौतमको निधनबाट हामी मर्माहित भएका छौँ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँले पुर्याउनु भएको योगदान चिरस्मरणीय छ। दुःखको यस घडीमा उहाँको अमर आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
अलि अगाडि राख्नु पर्छ नि त, पढाइरहँदा कि। कुन?
साथै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना पनि प्रकट गर्दछौँ।
एक नम्बरमा छ नि, एक नम्बरमा।
नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको बैठकलाई हाम्रो ध्यानाकर्षण। 1, पार्टी विधानको धारा 17 को 2 बमोजिम विशेष महाधिवेशनमा माग गर्ने सार्वभौम अधिकार महाधिवेशन प्रतिनिधिहरूमा निहित रहेकोले कुनै पनि कारण देखाएर यसको अवमूल्यन गर्ने वा टार्ने छल्ने छुट कसैलाई पनि छैन।
हजुर, लेख्ने हो।
2, पार्टीको 14 महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कार्य समितिको असफलताको मानक स्वरूप नेपाली राजनीतिमा धेरै घटना दुर्घटनाहरू भएको पृष्ठभूमि हाम्रो सामु छ। तसर्थ यस कार्य समितिले आफ्नो म्याद थपेर पार्टीलाई नेतृत्व गर्ने नैतिक धरातल गुमाइसकेको छ।